यो विपद भन्छौँ अहिले हामी केही वर्षदेखि होइन, यो पहिला पहिला हामी के भन्थ्यौँ केही भन्नुहुन्छ हजुरहरूले?
दैविक प्रकोप।
दैविक प्रकोप है। 39 सालमा दैविक प्रकोप उद्धार ऐन भन्ने थियो है। त्यतिखेर चाहिँ के भन्थ्यो भने दैव रिसाएपछि बल्ल डिजास्टर हुने हो। अनि त्यतिखेर चाहिँ अब अनि त्यतिखेर उद्धार भन्ने थियो शब्द पनि कि फेरि व्यवस्थापन होइन कि उद्धार। हाम्रो होल डिजास्टर म्यानेजमेन्ट साइकल चाहिँ केमा डिपेन्ड भएको थियो भने उद्धारमा डिपेन्ड भएको थियो क्या। उद्धार मात्र त विपद व्यवस्थापन होइन रहेछ होइन। अब त्यसपछि दैविक प्रकोपपछि बिस्तारै हामी केमा आयौँ भन्दा प्राकृतिक प्रकोप भन्न थाल्यौँ कि। प्राकृतिक प्रकोप मात्र पनि रहेनछ कि व्यवस्थापन भन्दाखेरि अहिले हामी के भन्न थाल्यौँ, विपद व्यवस्थापन भन्न थाल्यौँ। दैविक प्रकोपबाट प्राकृतिक प्रकोपमा आयौँ, प्राकृतिक प्रकोपबाट हामी विपद व्यवस्थापन भन्न आयौँ होइन। अब विपद भनेको के रहेछ भन्दाखेरि दैविक प्रकोप मात्र होइन रहेछ। यो भनेको चाहिँ कुनै पनि समाजमा हुने ध्वस्त त्यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि फिजिकल ड्यामेज गर्छ र सोसाइटीको त्यतिखेर भएको एक्जिस्टिङ रिसोर्सले चाहिँ त्यसलाई कोपअप गर्न सक्दैन भने चाहिँ त्यसलाई चाहिँ हामीले विपद भन्ने रहेछौँ कि अहिले आएर है। अब विपद व्यवस्थापनको चक्र हुन्छ, एउटा हामीसँग चक्र हुन्छ। यसलाई जस्तै हामीले प्रिपेयर्डनेस, रेस्पोन्स, रिकभरी र मिटिगेसन भन्छौँ होइन। अब मैले हजुरलाई एक्जाम्पलबाटै सुरु गर्न चाहेँ है। एक हप्ता अगाडिको कुरा हो, जस्तै काठमाडौँ र पूर्वी भागमा ठुलो पानी पर्छ भनेर जल तथा मौसम विभागले भन्यो है। अनि अहिले के भन्यो मान्छेहरूले, हामी सबैजनाले के भन्यौँ भने यसपालि त सरकारको विपद व्यवस्थापन त एकदमै राम्रो भयो नि भन्यो, किन होला भन्नुहोस् त एउटा।
पूर्व तयारी
प्रिपेयर्डनेस,
सम्प्रेषण, पूर्व तयारी।
प्रिपेयर्डनेसमा के के थियो होला, जस्तै एक दुईवटा भन्नु न।
सूचना सम्प्रेषण, सूचना।
हजुर
जस्तै।
हामी आफै पनि इन्फर्मेसन नहेरिकन, स्योर नभइकन चाहिँ हिँड्न डराइरहेको थियौँ।
हजुर हजुर, thank you.
जस्तो हामी प्रिकसन पहिल्यै लिइरहेको थियौँ।
सर, सुरक्षाहरू धेरै तैनात थिए। त्यसपछि गएर मिडियाहरू एकदम एक्टिभ थिए अनि हामीहरू इभन भोलिन्टियरहरू पनि एक्टिभ थियौँ सर, किन केही भइहाल्छ कि समस्या हुन्छ कि
मिडियामा मिडियाहरू त एकदमै राम्रो।
मेन
भनेर।
अलि भइहाल्यो भने पनि
राति ट्राभल बन्द गरी हाइवेहरू बन्द थियो होइन, जहाँ सम्भावित दुर्घटना हुने ठाउँहरू।
Thank you सबैजनालाई।
यसो त्यसै भएका सुरक्षा निकायहरू जुन छ नि, त्यो विपद व्यवस्थापन समिति जिल्लाका सब एकदम अलर्ट बसेका थिए क्या
सबैजनाबाट लगभग लगभग एन्सर आयो, thank you सबैजनालाई है। फर्स्टमा चाहिँ हामीले प्रिपेयर्डनेस गर्नु पर्दो रहेछ कि, जस्तै प्रिपेयर्डनेस राम्रो भयो भने, जस्तै अब हामीले चाहिँ अब विपद हुन आँट्दैछ है भन्ने केही कुरा थाहा पाएर प्रिपेयर्डनेसमा लाग्यो भने के केबाट लाग्यो, हामीले अर्ली वार्निङ सिस्टम केमा भयो, हाम्रो फोनको रिङ ब्याक टोनमा आयो, त्यसपछि जिल्ला प्रशासन कार्यालयहरूको सूचना एकदम सबै प्रायः जसो जिल्ला प्रशासन कार्यालयले सूचना प्रवाह गर्नुभयो होइन।
प्रत्येक नागरिक।
त्यसपछि ट्रेनिङ एन्ड ड्रिल, अब नेपाल आर्मी सशस्त्र प्रहरीहरूमा ट्रेनिङ एन्ड ड्रिल भयो। त्यो हुँदा चाहिँ प्रिपेयर्डनेस राम्रो हुने बित्तिकै के भयो, हाम्रो क्षति काठमाडौँ लगायतका क्षेत्रमा कम भयो कि।
हेलिकप्टर स्ट्यान्ड बाई एकदम, हेलिकप्टर पनि स्ट्यान्ड बाई थियो।
हजुर, सबै कुरा स्ट्यान्ड बाई थियो। त्यसपछि हाम्रो के आयो, रेस्पोन्स है।
भिभिआइपी।
अब पानी पऱ्यो, हल्का जल सतहहरू खोलामा बढ्यो र त्यसपछि अब एकछिन मैले काठमाडौँ महानगरपालिकाको इक्जाम्पल दिएँ है। काठमाडौँ महानगरपालिकाले के गर्यो भन्दाखेरि प्रहरीहरूले चाहिँ त्यहाँ बाढी जस्तै खोलामा घरमा खोला पसेको मान्छेहरूलाई चाहिँ उद्धार गरेर स्कुल स्कुलमा राख्नु कि, स्कुलमा राख्ने कामलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि रेस्पोन्स। त्यो चाहिँ रेस्पोन्स भन्ने चाहिँ के भन्दाखेरि डिजास्टरबाट इमिडिएट के गर्न सकिन्छ, कुनै एउटा इभेन्ट घट्यो इमिडिएटली गर्ने काम के हो त भन्दा त्यसलाई चाहिँ हामीले रेस्पोन्स भन्न सकिन्छ है। त्यसपछि अब रिकभरीमा हामीले के के भन्न सक्छौँ भन्दाखेरि एउटा भुइँचालोको एक्जाम्पल 2015 को अर्थक्वेक, त्यसपछि रिकन्स्ट्रक्सन काम अझै पनि हुँदैछ, रिकन्स्ट्रक्सन रिहेबिलिटेसन यस्तो कुराहरू चाहिँ सबै केमा आउँछ भन्दाखेरि रिकभरीमा आउँछ है। र अब मिटिगेसनको पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि लङ टर्म प्लान, जस्तै विपद भन्ने कुरा जहिले पनि आउन सक्छ र यो अपरिहार्य नै छ, आउँछ आउँछ होइन, तर त्यसलाई त्यसको क्षति कम गरेर लङ टर्ममा के प्लानिङ गर्न सकिन्छ, जस्तै ल्यान्ड युज प्लानिङ गर्ने हो कि बिल्डिङ कोडहरू स्ट्रिक्टली इम्प्लिमेन्ट गर्ने हो कि होइन, अब community based disaster risk reduction म्यानेजमेन्टहरू बनाउने हो कि, त्यो हरेक काम जति पनि गर्नुपर्छ त्यसलाई चाहिँ हामीले केमा राख्न सक्छौँ भन्दाखेरि मिटिगेसनमा राख्न सक्छौँ। यसरी एउटा विपद व्यवस्थापनको चाहिँ चक्र हुन्छ। र यो रिकभरी र रेस्पोन्स भनेको चाहिँ जहिले पनि एडप्टिभ क्यापेसिटीलाई युटिलाइज गर्ने फेज हो अरे के। जस्तै यो मिटिगेसन र प्रिपेयर्डनेस यो दुईवटा फेज भनेको चाहिँ प्री डिजास्टर इभेन्ट भइन्छ। प्री डिजास्टर इभेन्टमा चाहिँ के गर्छौँ भन्दाखेरि डेभलपिङ एडप्टिभ क्यापेसिटी भन्छ चाहिँ त्यहाँ समुदायको क्यापेसिटी डेभलपमेन्ट गर्ने काम चाहिँ प्री डिजास्टर इभेन्टमा हुने भयो। र कुनै एउटा इभेन्ट घटिसकेपछि चाहिँ त्यो डेभलप गरेको क्यापेसिटी चाहिँ युटिलाइज गर्ने चाहिँ हामीले रेस्पोन्स र रिकभरीमा भयो है। त्यसपछि अब किन चाहिँ डिजास्टर म्यानेजमेन्ट साइकल चाहिन्छ, के किन यो इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ एउटा हाम्रो यो चाहिँ एउटा सिस्टमेटिक अप्रोच हो। अस्ति हामीले ट्रेनिङको सिस्टम ट्रेनिङ भन्ने कुरा गऱ्यौँ होइन, त्यसमा एडिडिआईको कुरा गऱ्यौँ, त्यस्तै गरी यसमा पनि प्रिपेयर्डनेस, रेस्पोन्स, रिकभरी र मिटिगेसनको एउटा कोअर्डिनेटेड मेकानिजम, त्यही भएर यसलाई हामीले सिस्टमेटिक अप्रोच भनिन्छ है। त्यसपछि यो कोअर्डिनेसन राम्रो हुने बित्तिकै लस चाहिँ एकदमै रिड्युस हुन्छ, त्यही भएर डिजास्टर म्यानेजमेन्ट साइकल चाहिँ यो इम्पोर्टेन्ट छ भनेर हामीले भन्न सक्छौँ। के छ भन्दाखेरि कन्क्लुजनमा भन्नुपर्दा disaster inevitable but their impacts are not. Disaster कुनै बेला आउन सक्छ, यसलाई रोक्न सकिँदैन, तर यसको इम्प्याक्ट चाहिँ हदसम्म मिनिमाइज गर्न सकिन्छ भन्ने कन्क्लुजन चाहिँ हामीले यसबाट चाहिँ लिन सकिन्छ है त। हस्, thank you.